नमस्कार, सेयर नेपाल अपडेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। आज हामीले भिडियोमा कसरी मेरो सेयरबाट आइपिओ भर्न सकिन्छ भनेर देखाउँदैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र मनमा रहेका जिज्ञासाहरू कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। अब लागौँ मेरो सेयरबाट चाहिँ आइपिओ कसरी भर्न सकिन्छ भनेर देखाउँदैछु। आफ्नो मोबाइलमा रहेको क्रोममा गएर टाइप गर्नुहोस्, गुगलमा गएर मेरो सेयर टाइप गर्नुहोस्। यहाँ मैले टाइप गरेको हुनाले त्यहाँ अलरेडी सेभ छ। टाइप गरिसकेपछि यस्तो खालको फेस खुल्छ। यहाँनिर डिपी चाहिँ हाल्नुहोस्, तपाईँलाई जुनबाट खोल्नु भएको थियो, जुन संस्थाबाट, त्यो कुनै ब्रोकर कम्पनी पनि हुन सक्यो, ब्याङ्कको क्यापिटलहरू पनि हुन सक्यो, त्यो टाइप गर्नुहोस्। र यहाँनिर युजर नेममा चाहिँ तपाईँको आफ्नो आइडी हाल्नुहोस् अनि यहाँनिर पासवर्ड हाल्नुहोस् र लगइन गरिसकेपछि यसरी खुल्छ। र तपाईँले यो तिनवटा धर्का भएकोमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसके यस्तो आउँछ। यहाँनिर चाहिँ यो तपाईँको माई डिटेलमा तपाईँको आफ्नो डिटेल देखाउँछ। यो माई सेयरमा चाहिँ तपाईँको आफ्नो सेयरहरू कति छ त्यो देखाउँछ। अनि तपाईँले किनबेच गर्दाखेरिको ट्रान्जेक्सन हिस्ट्रीहरू यो यसमा भइहाल्यो। My portfolio भन्ने छ, यसमा चाहिँ तपाईँको आफ्नो सेयरहरूको पोर्टफोलियो देखाउँछ। हामीले चाहिँ सेयर भर्नको लागि चाहिँ माई आसबामा जानुपर्ने हुन्छ। माई आसबालाई क्लिक गरिसकेपछि कुन कुनको सेयर खुलेको छ भनेर यसरी देखाउँछ। हामीले चाहिँ भर्न खोजेको मनोकामना लघु वित्तीय संस्थाको चाहिँ म आइपिओ भरेर तपाईँलाई देखाउँछु। यो खुलिसके पछाडि तपाईँले चाहिँ अब प्रोसेस गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ डिमेट एकाउन्टमा कुन ब्याङ्क छ त्यो ब्याङ्क चाहिँ चुज गर्नु। मेरो चाहिँ ग्लोबल आइएमई ब्याङ्क छ, मैले ग्लोबल आइएमई ब्याङ्क चुज गरेँ। र खाता नम्बर आफै अटोमेटिक आउँछ र कति किता एप्लाई गर्ने हो त्यो एप्लाई किता चाहिँ यहाँनिर देखाउँछ। मैले चाहिँ यसपालि 20 किताको दरले हालेँ र यहाँनिर चाहिँ तपाईँको आफ्नो सिआरएन नम्बर हालिसकेपछि यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरी प्रोसेस गरिसके पछाडि यहाँनिर तपाईँको चारवटा पिन अङ्क खोजिरहेको हुन्छ। त्यो पिन हानिसकेपछि तपाईँको आइपिओ भरियो। एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि तपाईँको सेयर सक्सेसफुल्ली भनेर देखाएको छ। यसरी चाहिँ आइपिओ भर्न सकिन्छ। अब आइपिओ भरिसकेपछि अझै चेकको लागि चाहिँ तपाईँले के गर्नुहोस् भने यही तिनवटा धर्कामा गएर माई आसबामा गएर एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस् र यहाँनिर देखाउँछ तपाईँको मनोकामना लघु वित्तको रिपोर्ट हेर्नुहोस्। रिपोर्ट हेरिसकेपछि एप्लाई क्वान्टिटी 20, एमाउन्ट 2000 भइगयो, ब्याङ्क ग्लोबल आइएमई ब्रान्च यो भइहाल्यो, एकाउन्ट नम्बर यो भयो। अहिले चाहिँ अनभेरिफाई छ। ब्याङ्कले चाहिँ यो कम्पनीले चाहिँ अझै भेरिफाई गरेको छैन, किनभने हामी भर्खरै भरेका छौँ। भेरिफाई भइसकेपछि आइपिओ रिजल्ट आइसकेपछि चाहिँ तपाईँ रिजल्ट हेर्नलाई यही रिपोर्टमा गएर हेर्नुभयो भने तपाईँको आइपिओ पऱ्यो भने चाहिँ अलोटेड भनेर आउँछ, परेन भने not allotted भनेर आउँछ। यही भेरिफाईको ठाउँमा यहाँनिर चाहिँ अलोटेड भनेर आउँछ आइपिओ पऱ्यो भने। यसरी चाहिँ तपाईँले आइपिओ भर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको जहिले पनि मेरो सेयर खुलिसकेपछि बन्द त्यसै गर्नु हुँदैन, लगआउट गरेर लगआउट गर्नुपर्ने हुन्छ। मेरो सेयर मार्फत मोबाइलबाट आइपिओ कसरी भर्न सकिन्छ भनेर आज हामीले तपाईँलाई देखायौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि सेयर नेपाल अपडेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। आगामी दिनमा यस्तै खालका भिडियोहरू ल्याउने बाचासँगै यो भिडियोबाट पनि हामी बिदा हुन चाहन्छौँ। Happy investing, happy trading.